आज हामी जाँदैछौँ ककनीको मेमोरियल पार्कमा। हाम्रो सफर गोर्खाबाट सुरु हुन्छ र बाटोमा हामीहरूले देखेका यी दृश्यहरू तपाईँहरूलाई यो भिडियोमा देखाउनेछौँ। बर्खायाम भएकोले धेरै ठाउँमा पहिरो हुने, एक्सिडेन्टहरू भएको हामी देख्न सक्छौँ। यस भिडियोमा जानकारी दिनेछौँ तपाईँहरूलाई कि यहाँ के भएको थियो, के कारणले यो पार्क बन्यो र यसको अवस्था अहिले के कस्तो छ। तपाईँहरूलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ। Okay, let's see. Okay साथीहरू, अहिले हामी गोर्खाबाट माइक्रोमा यात्रा गर्दैछौँ ककनी मेमोरियल थाई पार्क जानको लागि। यहाँ हामीहरूले विभिन्न एक्सिडेन्ट भएका दृश्यहरू देख्न सक्छौँ। बर्खायाम भएकोले यहाँ कहीँ पहिरो आउने, कहीँ एक्सिडेन्ट हुने, बाटो मर्मत भइरहेको छ र जहाँ बाटो पनि चिप्लो रहेको छ र मानिसहरू हिँड्न एकदम सास्ती रहेको छ। केही मिनट अघि नै यहाँ एक्सिडेन्ट भएको थियो। हामी यस माइक्रोको पछाडि पछाडि थियौँ र केही अगाडि गएर यो माइक्रो एक्सिडेन्ट परेको छ। माथिबाट पहिरो आएर यहाँ जुन यस माइक्रोको छतमा ढुङ्गा खसेको थियो र यहाँ 12-13 जनाहरू घाइते भएको हामीले सूचना प्राप्त गऱ्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माइक्रोको हालत के कस्तो भएको छ। बर्खायाममा यात्रा गर्दाखेरि हामीले ध्यान दिनुपर्ने हुन्छ र सकेसम्म बर्खायाममा यात्रा नगर्न हुन अनुरोध गर्दछौँ। माथिबाट पहिरो आएर यस माइक्रोलाई लागेको थियो र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ भित्र रगतमाई छ र घाइतेहरूलाई हस्पिटल लगिसकिएको छ। ओके, अहिले हामी भने ककनी पुगिसकेका छौँ र यात्राको क्रममा अहिले हामी ककनी मेमोरियल पार्क जाँदैछौँ। ककनी बजारबाट हामी राइट साइड लागेपछि यो बाटो देख्न सक्छौँ र यस बाटो हुँदै हामी ककनी मेमोरियल थाई पार्क जान सक्छौँ। बाटो एकदम रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ, निकै शान्त र यहाँ केही भिडभाड पनि छैन र जताततै हरियाली रहेको छ। आज हामी भने जाँदैछौँ हाम्रो मामासँग बाइकमा यस थाई पार्क घुम्नको लागि। यात्राको क्रममा हामी गफगाफ गर्दा गर्दै सुन्दर यी दृश्यहरू हेर्दा हेर्दै करिब करिब हामी पार्कको नजिक पुगिसकेका छौँ। तपाईँहरू जाँदाखेरि हेलमेट र बिलबुक लाइसेन्स, हेलमेट लगाएर र बिलबुक लाइसेन्स लिएर जानुहोला, किनभने ककनी बजारबाट माथि जाँदा त्यहाँ चेकिङ हुने गर्दछ। र अहिले हामी आइसकेका छौँ ककनी मेमोरियल थाई पार्क नजिक। अब हामी भने यसभित्र जानेछौँ। यहाँ सशुल्क तपाईँहरू जान सक्नुहुन्छ। यहाँबाट हामी इन्ट्री गर्न सक्छौँ र यी सुन्दर दृश्यहरू तपाईँहरूलाई यस भिडियोमा म देखाउनेछु। हामी भने घुम्नको लागि मामा र बहिनी भाइहरू र म आमासँग म गएको थिएँ र यहाँको बारेमा तपाईहरुलाई मैले प्राप्त गरे अनुसारको जानकारी तपाईहरुलाई दिनेछु। यहाँ पानीको ताल, मन्दिर र सुन्दर दृश्य, सुन्दर पार्क बनाइएको छ। यस पार्कबारे तपाईहरुलाई जानकारी दिनुपर्दा यहाँ 1992मा थाई एयरलाइन्स क्र्यास भएको थियो र त्यसैको सम्झनामा यो पार्क बनाइएको थियो। र जुन यो एरिया देख्नु भएको छ त्यहाँ सबै शवहरू यहाँ गाडिएको छ। यहाँभित्र जान चाहिँ अलाउड छैन, प्रवेश निषेध गरिएको छ। र म तपाईहरुलाई देखाउन गइरहेको छु प्लेन क्र्यास कहाँ भएको थियो भनेर। यस वालमा ती 113 जना मृत्यु हुने मानिसहरूको नाम लेखिएको छ।
यहाँ यहीँनिर हिराले देखिएको छैन है त्यो बेला।
तपाईहरु देख्न सक्नुहुन्छ यो जुन खाल्टो जस्तो खोल्सा छ, यस ठाउँमा चाहिँ प्लेन क्र्यास भएको थियो। र साथीहरू, अहिले चाहिँ म ककनीको पार्कमा आएको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धेरै नै रमणीय स्थान छ। तर यहाँ हिस्टोरिकल हिसाबले चाहिँ थोरै दुःख लाग्दो घटना घटेको थियो। यहाँ तल यहाँनिर यो जङ्गलमा चाहिँ यहाँनिर यो खाल्टोमा प्लेन झरेको थियो र यहाँ सबैको लास गाडिएको छ। यहाँ प्लेन क्र्यास हुँदाखेरि 113 जनाले ज्यान गुमाएका थिए र त्यस 113 सबै शव यहाँ गाडिएको छ। तिमीलाई अहिले बानेर लिएर जान्छ। क्रिस्चियन अल्लाहले हेरे, क्रिस्चियन हिन्दू
यो ऊ चाहिँ के त, यो चाहिँ के जात?
को नै यो ऊ है याहुदी।
यो हिन्दू नै हो, यो बाबा यहुदी हो।
ए याहुदी पनि पढाएर यहाँ नेपालमा आएर याहुदी।
उथरी आएका प्लेन हो नि त, पाकिस्तानका प्लेन हो नि त।
ए
नेपालमा ल्यान्ड हुन आएका होइन र?
नेपालमा
ककनी
ऊ त्यो ऊ टावर खोलेको रहेन।
भ्यू टावर खै त्यहाँ गएर हेर्नु पाइँदा
ए त माथि गएपछि त सबै काठमाडौँ साठमाडौँ सबै देखिन्छ।
हो र?
काठमाडौँ त भर्खर गएर नदेखि तर आए।
काठमाडौँ अनि गैरेमै त होइन। भ्यू टावर खुल्ला खै त्यो भ्यू टावर हो होइन? तिमीले चिने रहेनछ यहीँ बसेर नि, यहीँ बसेर नि चिने रहेनछ।
हामी यहाँसम्म आएर फर्केर गएको, हामी यहाँसम्म आएर फर्केर गएको।
चुप गोलो भएर बसे के पिकनिक गर्न आएको थिएँ क्या
यी त आउने बेला यही पिकनिक गरेर गएको हामीहरू खेली त मामा भान्जाको जानु।
यहाँ?
मामा भान्जाको पानी यहाँ आएर बसेको।
सबै गोलो भएर बस्यो होइन।
यस्तो शुक्रबार फेरि उतै बसिरहे, अब बाबाहरू पछि हिँड्दैन अब यही।
उनकी दिदी वहीँ त्यसो गर्ने।
हेलो गाइस, अस्सलाम वालेकुम। आज चाहिँ म यहाँ ककनी पार्कमा घुम्न आएको छु नुवाकोटमा। यो ठाउँ चाहिँ काठमाडौँको ठाउँबाट 17 किलोमिटर रहेछ। सो तपाईँहरू आउनुहोस्।
है
पछि पछिको चाहिँ यतापट्टि बस्न
पछि पछि के नचल्छन्।
यहाँ यतापट्टि भने यो
हाम्रै मान्छे यस्तै थियो अरे।
थाई एयरवेज रे, Thai Airways international flight TG 360 1992 मुई जन्मे वर्ष भएर।
बस, तल बस्न।
हो, तँ जन्मिए वर्ष दुर्घटना भएको। त्यो 38 वर्ष भयो।
को है?
होइन 30 भयो होला, 30 31 कति भयो।